यो छोटकरीमा चाहिँ म आफ्नो चाहिँ यो डाटाहरू के छ हाम्रो यो सालको त्यो चाहिँ बोल्न चाहन्छु। यो अपराध तथ्याङ्कहरू होइन, जजक यो 2081-82मा जजक 5, जजक उद्योग 3, मानव बेचबिखन 2, बहुविवाह 2, कर्तव्य ज्यान 2, ज्यानमानी उद्योग छैन यसपालि, झुन्डी आत्महत्या 15, यो हाम्रो चाहिँ आत्महत्या चाहिँ एकदमै चाहिँ बढिया छ। विष सेवन 3, भवितव्य ज्यान 5, फुटकर ज्यान 1, सवारी अपाङ्ग 1, अभद्र व्यवहार 5, बैङ्किङ कसुर 4, सवारी ज्यान 1, आत्महत्या दुरुत्साहन 1, जम्मै सङ्ख्या 50। हाम्रो मुद्दा दर्ताको यो सङ्ख्या भयो। यो लैङ्गिक हिंसाको विरुद्ध यो ठाडो उजुरी, निवेदन सङ्ख्या 7, मिलापत्र सङ्ख्या 4, अदालतमा गएको सङ्ख्या 1, सम्पर्कमा नआएको छैन कुनै पनि। हाम्रो काम बाँकी चाहिँ एउटा छ, जम्मा 7वटा भयो। यो घरेलु हिंसाको ठाडो उजुरीको सङ्ख्या 38, मिलापत्र 22, अदालतमा गएको 6, काम कारबाही भइरहेको 8, सम्पर्कमा नआएको 2, जम्मा सङ्ख्या यो 38। यो हराएको तथा फेला परेको महिलाहरूमा महिलाको सङ्ख्या 45 हराएकोमा, फेला परेको सङ्ख्या 35, फेला पर्न बाँकी 10, हराएको तथा फेला परेको बालिकाको सङ्ख्या 19, फेला परेको सङ्ख्या 19, फेला पर्न बाँकी छैन। हराएको तथा फेला परेको बालकको सङ्ख्या 5, फेला परेको सङ्ख्या 5, फेला पर्न बाँकी छैन। हराएको तथा फेला परेको ज्येष्ठ नागरिक सङ्ख्या यो हराएको चाहिँ 2, फेला परेको सङ्ख्या 2, फेला पर्न बाँकी छैन। महिला बालबालिका तथा ज्येष्ठ नागरिक सङ्ख्या यो टोटलमा सबै जोड्दाखेरि 71जना छ होइन, फेला परेको सङ्ख्या चाहिँ 61, फेला पर्न बाँकी 10। यसरी चाहिँ यो मैले यो 2081-82को चाहिँ यो सालको मात्रै मैले यहाँहरूलाई चाहिँ डाटा गरेँ। र म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब यो हामीले चाहिँ जुन किसिमले यो लैङ्गिक हिंसा खास गरेर यसमा चाहिँ अब मेन गरेर चाहिँ महिला हिंसा नै हुने गर्छ र यो जुन किसिमले अभियानको रूपमा हामीले मनाउने गर्छौँ यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि कार्यान्वयन सबभन्दा इम्पोर्टेन्ट हो। यो मनाउने र बिचमा कार्यान्वयन नगर्ने भएपछि त्यसमा चाहिँ अब केही उपलब्धि नै हुँदैन। त्यसले गर्दाखेरि उपलब्धि गर्नको लागि चाहिँ यो प्रत्येक नागरिक होइन बिना वर्दीको चाहिँ प्रहरी हुन्छ भने होइन, त्यस्तै किसिमले चाहिँ सबैको चाहिँ यो सुरक्षामा होइन सबैको त्यत्तिकै जिम्मेवारी भएको कारणले गर्दाखेरि सबैले आफ्नो आफ्नो क्षेत्रबाट अहिले त पछिल्लो समयमा होइन विभिन्न स्थानीय सरकार तिन तहको सरकार छ, तिन तहको सरकारमा होइन स्थानीय सरकार स्थानीय निकायहरूमा होइन धेरैभन्दा धेरै चाहिँ त्यो जवाफदेहिता बनाएर त्यो किसिमले जुन किसिमले सक्रियता भइरहेको छ त्यसमा चाहिँ धेरै चाहिँ अब के अरे कुनै पनि उपप्रमुखको नेतृत्वमा होइन जुन किसिमले चाहिँ त्यो छ होइन त्यसमा चाहिँ सबै ठाउँमा त्यो एकदम एक्टिभ भएर लागेको कारणले गर्दाखेरि सम्पूर्ण निकायले चाहिँ लाग्ने भने यो लैङ्गिक हिंसालाई जुन किसिमको छ नि यसलाई चाहिँ एकदमै कमभन्दा कम सङ्ख्यामा झार्नलाई चाहिँ वास्तवमा केही गाह्रो छैन जस्तो लाग्छ मलाई। र यो सबभन्दा कार्यान्वयन एकदम इम्पोर्टेन्ट भएको कारणले गर्दा त्यसमा चाहिँ सबै चाहिँ लाग्नलाई होइन त्यो एकदमै ठिक हुन्छ जस्तो भन्ने सोचेर होइन मैले त्यसमा चाहिँ प्रतिबद्धता सबै व्यक्त गर्न चाहन्छु। र हामी चाहिँ अब कानुन कार्यान्वयनको तहमा भएको कारणले गर्दाखेरि हामीहरूलाई होइन अब यो कुनै पनि सूचनाको स्रोत होइन हामीहरूलाई कुनै अपराध समाजमा अपराध घट्दाखेरि बिना सूचना चाहिँ अब प्रहरीले मात्रै के काम गर्नै सक्दैन। त्यसले गर्दाखेरि त्यो सूचनाको स्रोत महत्त्वपूर्ण हुन्छ र बिना सूचना चाहिँ हामीले चाहिँ गर्न सक्ने अवस्था हुँदैन। त्यसले गर्दाखेरि यहाँहरूबाट होइन सबै किसिमको कुनै किसिमको यो लैङ्गिक हिंसादेखि लिएर अन्य अपराधको कुराहरूमा पनि यहाँहरूबाट सूचनाको स्रोत पाइसकेपछि हामीले चाहिँ अपराधलाई न्यूनीकरण गर्न सकिन्छ र लैङ्गिक हिंसाका विभिन्न उहरू पनि हामीले चाहिँ धेरै न्यूनीकरण गर्न सक्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र मेरो दुई मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।
धन्यवाद हाम्रो सरलाई। सर।